दर्शकवृन्द, अहिले हामी मधेस प्रदेशमा उपस्थित भएका छौँ। मधेस प्रदेश भन्ने बित्तिकै यो किसानको प्रदेश हो। यहाँ सबभन्दा बढी किसानहरूले नै काम गरेको हुन्छन्। तर यो प्रदेशको अवस्था देख्दा धेरै नाजुक छ दर्शकवृन्द। स्थानीय तह होस् अथवा प्रदेश सरकार किन नहोस्, तपाईँको अहिले असार मसान्त बितिसक्यो तर पानी परेको छैन, वर्षा भएको छैन। यसो मौसम विभाग पनि फेल भएको छ यो मधेस प्रदेशको लागि दर्शकवृन्द। अहिले किसानहरू छटपटिरहेका छन् पानी बिना। तर स्थानीय ठाउँहरूले धेरैले शिक्षा, स्वास्थ्य र कृषिमा लगानी लागेको छ भनेर प्रत्येक वर्ष नीति तथा कार्यक्रममा भन्ने गरिन्छन्। तर दर्शकवृन्द, यो कागजमा मात्र उनीहरूको हुन्छन्, फ्रन्टमा हुँदैन। अति भएको भए अहिले हामी महोत्तरी जिल्लाको औरी नगरपालिकामा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, यो पानी नपरेको कारणले गर्दाखेरि यो बिउ पनि सुकिसकेका छन् र जरिसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो औरी नगरपालिकाको यो तपाईँको दृश्य म देखाइरहेको छु। यो औरी नगरपालिका मात्र होइन, यो गौशाला नगरपालिका पनि त्यस्तै छ, सुनमा पनि त्यस्तै छ, रामगोपाल पनि त्यस्तै छ, शम्सी पनि त्यस्तै छ, अर्थात् सबै जिल्ला त्यस्तै छ। यहाँ सिँचाइको व्यवस्था भएको छैन, बोर्डिङको व्यवस्था भएको छैन। दुई चारवटा बोर्डिङले के हुन्छ दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले जुन अहिले तपाईँको यो बिरुवा रोपेको थियो, यो बिछन छ यो, त यसको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यो सबै जरिरहेका छन्, यो पानी बिना जरिरहेका छ दर्शकवृन्द यहाँ। अब यो किसानले कहाँबाट यो बिरुवा लगाउने हो, कहाँबाट यो खेत रोप्ने हो, के गर्नु हो, चिन्ता अवस्थामा छ दर्शकवृन्द अहिले। तर मधेस सरकार आफ्नो कामलाई ठुलो गिन्ती गराइरहेको छन्। त्यस्तै यो स्थानीय सरकारले पनि म धेरै काम गरिरहेको छु, गरिसकेको छु भनेर धेरै ढिढोरा पिटिरहेका छन्। तर वास्तविक यो होइन दर्शकवृन्द, वास्तविक हामी ग्राउन्डमा आएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ खेतहरू पर्ता भएका छन्। अहिले तपाईँको बोर्डिङ भइदिएको भए, सिँचाइको व्यवस्था भइदिएको, विद्युतको व्यवस्था भइदिएको भए सायद अहिले यो रोपिसकिएको थियो। तर खोइ त कहाँ छ आज नगरपालिका प्रमुखहरू, कहाँ छ उपप्रमुखहरू, कहाँ छ कृषि विज्ञहरू? तपाईँ हेर्न सक्नुहुन्छ। यो आज बडो दुःखको साथ हामीलाई यो रिपोर्टिङ गर्न गइरहेको छु दर्शकवृन्द। यो किसान हो, मधेस प्रदेश भन्नाले यो किसानको प्रदेश हो भनेर चिनिन्छन्। तर नामाकरण गर्नमा अलि उहाँहरूले गल्ती गरेको जस्तो मलाई लागिरहेको छ। यो मधेस प्रदेश हुनु परेन, मरेको प्रदेश हुनु पर्थ्यो, किनभने यहाँ सबै मरेको जस्तो छ यहाँ दर्शकवृन्द। यो राजनीतिक आफ्नो बालबच्चाको लागि मात्र गर्नुहुन्छ, उहाँ कुनै किसानको लागि गरेको छैन। यदि किसानको लागि गरिएको भए तपाईँको खेत खेतमा बोर्डिङ, खेत खेतमा सिँचाइ हुन्थ्यो। हाम्रै प्रदेश यहाँ तपाईँको यो पन्जाब तपाईँ हेर्न सक्नुहुन्छ, पन्जाबमा पानी परोस् नपरोस् कुनै मतलब छैन, घर घरमा सिँचाइ छ, खेत खेतमा सिँचाइ छ। उहाँको किसानले, उहाँका जनताले केही पनि दुःख परेको छैन। तर म हेरिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यहाँ हेर्नुहोस्, हजारौँ हजार बिघा खेत यहाँ त्यस्तै परेको छ। यहाँ वर्षा भएको भए खेत पनि रोप्ने थियो, वर्षाको त कुरै छोड्नु, यहाँ त बिउ बिछेल पनि यहाँ तपाईँको जलिरहेको छ, जो अवस्था छ यहाँको। त्यसर्थ सरकारलाई म भन्छु, त्यो भाषण नगर्नुहोस्, काम गर्नुहोस्, जनतालाई कामको सुविधा दिनुहोस्, किसानलाई सुविधा दिनुहोस्, तब मात्र हुन्छ दर्शकवृन्द। यो झुटफुसको तपाईँको नीति तथा कार्यक्रममा यो झुक्क्याउने काम गर्नुहुन्छ, यो सरासर बन्द गरिदिनुहोस्। यो कामले हुँदैन, यो कागजमा लेखेर हुँदैन। यो ठाउँ ठाउँमा सिँचाइ हुनुपर्छ, ठाउँ ठाउँमा विद्युत पुग्नुपर्छ। किन पुगेको छैन? तपाईँको 3 वर्ष भइसकेका छ नि, 3 वर्षमा के गर्नुभएको छ? केही पनि गर्नुभएको छैन। मात्र यो तलब भत्ता पाएर तपाईँको 60% 80% काम गरेको छु भन्नुहुन्छ, त्यो सरासर अन्याय हुन्छ यो किसानहरूको लागि, यो जनताको लागि। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यो भाषण मात्र नगरिदिनुहोस् तपाईँहरू, यो झुटो आश्वासन तपाईँहरू नदिदिनुहोस्। अहिले किसान मरिरहेका छन्, किसानको बालबच्चा रोइरहेका छन्। अधिक किसानले उब्जाउन सकेन भने तपाईँले पनि केही खान सक्नुहुन्न। त्यसर्थ किसानको कुरा सबभन्दा पहिलो आउनुपर्छ, त्यसपछि शिक्षा र स्वास्थ्यमा जानुपर्छ। तपाईँको पेटमा अन्न छैन भने तपाईँ पढ्न सक्नुहुन्न। तपाईँ स्वास्थ्य पनि हुन सक्नु। किसानको कुरा सुनिदिनुहोस्, पहिले कुरा सुन्नुहुन्छ, तपाईँलाई आशीर्वाद दिन्छ, तपाईँलाई माया दिन्छ यहाँका किसानहरूले। तर त्यति हामी देखिरहेका छैनौँ। हेर्न सक्नु दर्शक, यो हामी महोत्तरी जिल्लाको यो औरही नगरपालिकामा उपस्थित भएका छौँ। औरही नगरपालिका जब आफैलाई ठुलो ठानिरहेका छ उहाँले, म धेरै विकास गरेको छु, आज म त्यही विकास तपाईँलाई देखाउन आएको छु। वास्तवमा औरही नगरपालिकाले के कति विकास गरेको छ किसानको हकमा, यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो हजारौँ हजार बिघा खेत छ यहाँ, सिँचाइको व्यवस्था छैन। यहाँ एउटा बोर्डिङ गराएर के हुन्छन्? यहाँ त कट्ठामा 10 कट्ठामा कमसेकम एउटा बोर्डिङ दिनुपर्ने थियो, 1 बिघामा दिनुपर्ने थियो, यहाँ त 10,000 बिघामा छैन। दर्शक हेर्न सक्नुहुन्छ यहाँ यो किसानको लागि गरेको यो कार्य हो। अब कति राम्रो कति खराब छ यो तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। हामीहरूको काम हो तपाईँ समक्ष, यदि तपाईँले जानु भएको छैन खेतमा, तपाईँ यो भिडियो मार्फत तपाईँ आउनुहोस्, हेर्नुहोस् तपाईँले किसानको लागि के के गर्नुभएको छ। यदि गर्नुभएको छ भने तपाईँको अगाडि यहाँ छ। असार बितिसक्यो, साउन आज 2 गते भइसक्यो, तर रोप्नु भएको छैन, किसानको रोपाइ भएको छैन। जहाँ रोपाइ पनि भएका छन् त्यो पनि सुकिरहेका छ। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यहाँका किसानका पीडा कति दुःखसँग बाँचिरहेको छ यहाँ। तर हाम्रा देशका नेताहरू, हाम्रा देशका प्रधानमन्त्रीहरू ठुल्ठुलो भाषण गर्नुहुन्छ। यो भाषण गरेर हुँदैन दर्शकवृन्द, यहाँ काम गर्नुपर्छ। तपाईँलाई जनताले काम गर्नको लागि जिताएका छन्, तर खोइ काम? कृषिमा खोइ बजेट त? यदि कृषिमा बजेट छ भने यो सिँचाइ किन भएन, यो बोर्डिङ किन गर्नु भएन तपाईँहरूले? नाम के भेलै?
हमर नाम भेलै लालो देवी।
लालो देवी जी, अहाँके खेतमे अभी छी, एते रौदमे अभी मोटामोटी 2 बजि रहल है, एते रौदमे छी, एते घाममे छी, कैला ठाम बैठल छी यहाँ?
अब कथी करी, पानी के आशा नहीं तऽ जे दू दू बीघा खेत करै छी, बटैया टैया करै छी, अपना हेबे नहि करी खेत, मालिक सबके करै छियै। तब मेंगे होइ न रोपाइल है, एके गो कोला रोपाइल मात्र 5 कट्ठा के सब पड़ते।
तऽ 2 बीघा खेत रोपा गेल हब? ई खेत परता देख रहल छी, कैला परता है यहाँ?
पानी के समस्या है, पानिए नहीं, कैसे रोपी?
नगरपालिका से बोर्डिङ करायल है कि नहीं करायल है?
न करैले।
3 वर्ष में नगरपालिका से कगो बोर्डिङ करा देले है अहाँके?
एको गो न। मन के एको गो न, एको गो न।
एको गो बोर्डिङ नहीं करायल है? ई खेती पाती केना करबै? एक कति पटबै, एक कति सुखतै, तऽ अहाँके जते सुखतै ओते अहाँके खर्चा बर्चा लागि जेतै, तऽ फायदा की होतै अहाँके?
लगबे करलियै क्या बैठदार छी हम, धनी के खेत है, बैठदार छी तब करै छी, नहि खेत पथार तब अनकर खेत खाइ छी।
2 बीघा खेत में कते अभी तक खर्चा होते भऽ गेल अहाँके?
हाँ, 30,000 40,000 भऽ गेल होतै।
30,000 40,000 खर्चा भए गेल, अभी खेत खाली हब अहाँके देख रहल छी। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यो 30-40 हजार रुपियाँ रोपाई जोताइमा खर्च भइसकेका छन्, तर अहिलेसम्म तपाईँको रोपाई पनि भएका छैन। जब यो नगरपालिकाले ढिढोरा पिटिरहेका छ, हामी किसानको लागि धेरै कार्य गरेका छन्, तर उहाँ भन्नुहुन्छ एउटा तपाईँको बोर्डिङ पनि एउटा गराएको छैन, सिँचाइको पनि व्यवस्था गरेको छैन। अब यी नगरपालिका अध्यक्षके अपने के कहे चाहै छी?
कथी कहै, बोर्डिल गरा देबे के, बोर गरा देबे के, तब ने किसान उपजतै खतै।
यो प्रदेश सरकार भी बहुत बहुत आश्वासन दै छै, प्रदेश सरकार से की सवाल है?
कहाँ हमन के कथू देलकी?
प्रदेश सरकार भी यहाँ के झूठे दे रहल है।
न कथू देलकी अभी हमन सब कुछो न देलकै अभी, कुछो न।
बोर्डिङ उर्डिङ बिछन उछन ई गाउँ
एगो कथी दै, एगो खाद दै, दूगो बोरा खाद देलकै ओ ढौआ से 3000 के 3500 के बोरा, एगो दूगो बोरा खाद मात्र देलकै, बस भऽ गेल।
3500 के बोरा। अब अहाँ खेतीपाती अहाँ नहि करबै तऽ अहाँके बाल बच्चा केना खतै पीतै?
कथी कहबी, नहि हमन के कथू बनिहार छियै तऽ धनिक मनिक खेतै ने, तऽ आइ कत्ता बरस से करै छी तऽ रहली पहिने मेघ होइत तऽ पूरा कहूँ मेघ होइत रहली तऽ 40-50 हजार सब रोपा उपा जाइत रहलियै। आ मेघ नहि होइ छै, पटा के रोपली, दोसर गोटा कीन के पानी रोपलियै एगो कोला, एगो कोला लैस रोपली। अभी
दर्शकवृन्द तपाईँ हेर्न सक्नु यहाँको दुःख, यहाँको मजबुरी के कते छ यहाँको।
रौदामे खेत बैठल।
अझै यति घाममा छ, तपाईँलाई हेर्न सक्नु, यति घाममा यो तपाईँको यो चौरीमा बस्नु भएको छ। तर यहाँको लाइन पनि हाम्रो महोत्तरी जिल्लाको यो लाइनको सिस्टम पनि त्यस्तै छ, पटक पटक लाइन अवरुद्ध हुन्छन्, दिनमा होस् अथवा रातमा किन नहोस्। हाम्रो गौशाला वितरण के त हाम्रो औरी सब स्टेसन छ, तर उहाँको त्यति ध्यान गएको छैन। किनभने स्वास्थ्यको लागि मात्र हेर्नुहुन्छ उहाँहरू, शिक्षामा धेरै लगानी लगाउनुहुन्छ, तर किसानको लागि त केही लगानी भएकै छैन। यदि किसानको लगानी भएको भए तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म यस्तै दृश्यमा अरू ठाउँमा पनि देखाउन गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो भङ्गा नगरपालिका हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो भङ्गा नगरपालिका पनि त्यस्तै छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो रोपिएको धान छ यो, तर जग्गामा चिरा चिरा परेका छन्, जो तपाईँ स्पष्टसँग हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो रोपिएको धान छ यो। अब पानी त छैन, यताउता गरेर खेत रोपियो, तर अहिले पानीको अवस्था छैन, पानी परेको छैन। यो अब के हुन्छ? अब घरमा रहेको पैसा पनि खर्च भयो, खेतबाट पनि आम्दानी भएन। यस्तो अवस्था हो हाम्रो यो भङ्गा नगरपालिकाको। भाषणमा मात्र होइन, विदेश भ्रमणमा मात्र होइन दर्शकवृन्द, जनताको काम गर्नुहोस्। तर भङ्गा नगरपालिकाको स्थिति म देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यो यहाँ पनि सिँचाइको व्यवस्था छैन कहीँ, तर तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यो रोपिएको धान हो यो। अब यो जमिनमा यो चिरा चिरा परेका छन्, हेर्न सक्नुहुन्छ के हुन्छ यसमा दर्शक। अब तपाईँ यो पत्ता लगाउन सक्नुहुन्छ। वास्तवमा 3 वर्षमा नगरपालिकाहरूले के गरेको छन्? यहाँहरू नीति तथा कार्यक्रम बनाउनुहुन्छ, यो नीति तथा कार्यक्रम हुँदैन, निजी तथा कार्यक्रम हुन्छ। निजी हुन्छ यहाँहरूको, आफ्नो छोराछोरीको लागि, आफ्नो आमा बुबाको लागि, आफ्नो बुहारीको लागि, आफ्नो बालबच्चाको लागि हुन्छ, निजी कार्यक्रम हुन्छ। यदि नीति तथा कार्यक्रम भइदिएको भए यो किसानको लागि हुने थियो, जनताको लागि हुने थियो, यो देशको लागि हुने थियो र पालिकाको लागि हुने थियो। तर त्यस्तो छैन दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यो हरेक पालिकाले नीति तथा कार्यक्रम बनाउनुहुन्छ, त्यो सबै नीति तथा कार्यक्रम हुँदैन, निजी तथा कार्यक्रम हुन्छ। आफ्नो छोराछोरीको लागि, आफ्नो सल्लाहको लागि, आफ्नो बुहारीको लागि, आफ्नो आमा बाबुको लागि, सास ससुराको लागि हुन्छन्, जनताको लागि हुँदैन। यदि जनताको लागि भइदिएको भए आज यो अवस्था आउने थिएन। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, हजारौँ हजार रुपियाँ लगाएर यो खेती गरेको होला, यो धान रोपेको होला, तर पानीको अवस्था छैन, यहाँ सिँचाइको अवस्था छैन, विद्युतको अवस्था छैन, जसको कारणले गर्दाखेरि किसान पीडामा रोइरहेका छन्। अहिले घर घरको किसान पीडामा रोइरहेका छन्, पानी बिना, विद्युत बिना। तर हाम्रो देशको विद्युत विदेशमा बेच्ने गरिन्छन्, तर किसानको लागि छैन। यहाँ किसानको लागि पक्कै छैन। यदि किसानको लागि भइदिएको भए यो खेत खेतमा यो बोर्डिङ हुने थियो, खेत खेतमा सिँचाइ हुने थियो। आज किसानहरू पीठ मर्काबाट गुज्रिने अवस्था थिएन होला। तर दुःखको कुरा दर्शकवृन्द, जो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसको अवस्थाको जिम्मेवारी को, यसको जिम्मेवारी कसले लिनुपर्छन्? स्थानीय सरकारले लिनुपर्छन् कि प्रदेश सरकारले लिनुपर्छन्? कसले लिनुपर्छ? कि किसानले गल्ती नै गरेको छ यो रोपेर, यो खेती गरेर किसानले गल्ती नै गरेको छ? यदि किसानले उब्जाएन भने तपाईँको बालबच्चा के खानुहुन्छ, तपाईँले के खानुहुन्छ? त्यसर्थ किसानको पहिला समस्यामा राख्नुहोस्। यो नीति तथा कार्यक्रम नबनाउनुहोस्, नीति तथा कुरामा घोटाला नगर्नुहोस्। तपाईँले निजी तथा कार्यक्रम बनाउनु भएको छ, जस कारणले गर्दाखेरि किसानहरू मर्कामा छन्, घर घरमा सिँचाइ छैन, खेत खेतमा सिँचाइ छैन। यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकमा, यो हेर्न सक्नुहुन्छ। यसको अवस्थामा तपाईँलाई हेराइरहेको छु। हेर्नुहोस्, हाम्रो यो मधेस प्रदेशको अवस्था किसानको कति जटिल अवस्थामा छ यो। तर किसानहरूले के गर्ने, यो बोलेर के गर्ने, हामीहरू भिडियो बनाएर के गर्ने? यसको हामीहरूको परिश्रम मात्र लाग्छ, तर फाइदा किसानलाई हुँदैन। जो हेर्न सक्नुहुन्छ दर्शक यहाँ। अहाँके नाम की भेलै?
हमर नाम भेल जागेश्वर शाह।
जागेश्वर जी, घर कतऽ भेलै?
मजरा।
ई कोन नगरपालिका पड़लै?
भंगहा।
भंगहा नगरपालिका।
भंगहा नगरपालिका।
भंगहा।
हाँ।
एहि नगरपालिका में सिंचाई के व्यवस्था केना की है?
कोई सिंचाई नहीं।
3 वर्ष में यहाँ के मेयर की सब कल के किसान के लागि?
कुछ नहीं कहलकै, देखियौ ने, यही में देखाई रहल है। नहीं नहीं में कहल कि पोलिंग करबै, नहीं पोलिंग कहलकै सिंचाई के लाइन देबै, सिंचाई के लाइन नहीं देलकै। है खेत में देखियौ तऽ अपना पैसा तीर के ठाँव ठाँव में पंपी सेट गाड़ने छी, तेल फूकि के चला रहल छै गाड़ी। कते तेल फुकबै एहन समय में? आँय?
ई तऽ तेल फुकले यहाँ के निज, लेकिन नगरपालिका 3 वर्ष में एक सेकंड, नगरपालिका यो भंगहा नगरपालिका, भंगहा नगरपालिका 3 वर्ष में किसान के लागि कते बोर्डिंग गिरलकै, कै ठामन पर सिंचाई कैले, से हमें बात पर बता दू।
कुछ नहीं।
हमरा ये एको बोरिंग नहीं देने है, हमरा एको बोरिंग नहीं, मजरा पड़ल हमरा एहि मजरामे एकोटा बोरिंग नहीं,
एको बोर्डिङ नहीं है, ई मजरा पड़लै, एको बोर्डिङ नहीं है, न सिंचाई के व्यवस्था है न विद्युत हवा।
कुछ नहीं नहीं।
अहाँ सब खेती किसानी कर रहल छियै, ई खेती किसानी से अहाँके पानी पटबै छियै, पानी पटान देखली खेत में चीरा चीरा भए गेलै, फाटि रहलै, एहिमे आमदनी कते अहाँके होतै, खर्चा कते भेलै?
आब एहिमे देखियौ कट्ठामे 2000 3000 कट्ठामे तऽ खर्चे पड़ै छै।
3000 के खर्चा है, आमदनी कते होतै?
हाँ, खर्चा है। आमदनी अब कते उपजतै? ओहो कहीं पंपी सेट के उपजा से होते होते तऽ ओहो जरि जेतै, बाल बच्चा हम ओहने रहि जेतै।
प्रदेश सरकार से की सब कहलक है?
प्रदेश सरकार में कहाँ कुछ दिखाई रहा है? कुछ नहीं।
आ संघ सरकार से, काठमांडू वाला सरकार के
वो कोई नहीं सरकार
कोनो सरकार किसान के हक में कोई कुछ नहीं है,
कुछ नहीं, कहियो नहीं। खाद लाबै छै, खाद जो कहीं में रोपायल है, खाद लाई बाबा चिचियाई है, खाद के वास्ता नहीं।
खादो न मिल रहा है।
नहीं। अखनी जब कट्ठा कुट्ठी रोपले है किसान, कट्ठा कुट्ठी रोपि देलकै, जे खर्चा लगलकै अपना घर से खर्चा लगलकै, खाद के सिंचाई में वही 2 कट्ठा रोपलकै, वही 2 कट्ठा खाद के सिंचाई जे खाद पड़ल रहतै तऽ हमरा 2 आमदनी तऽ होइतै।
मतलब अच्छा, ई तऽ कहू अहाँ एगो किसान छियै, यदि अहाँ सब नहि उपजेबै तऽ कोइ बड़का बड़का प्रधानमंत्री मुख्यमंत्री कुछो नहि खा सकै छै, लेकिन अहाँ सब पर ध्यान केना नहि दे रहल है?
कथी कथी ओ कथी कथी हमरा सबके उपजाइलमे हमसब हर के जोतै छी, हमर उपजाइल तब ओहि माननीय मंत्री पबैया आय। आ जब जे हमसब नहि उपजबैया ये सब ओ माननीय मंत्री कभी ढौआ खतै
ओ सब विदेश से चावल ले अतै ने,
आय। कोन विदेश से चावल?
तऽ ओ सब पैसा वाला है ना।
कोई विदेश के नहीं, वो विदेश के लाते हमर बाल बच्चा
अहाँके बाल बच्चा मतलब रखतियै तऽ सिंचाई के व्यवस्था करतियै ने, ओ बोर्डिंग व्यवस्था करतियै ने।
है नहीं करते। माननीय मंत्री काठमांडू में जाकर मंत्री बन के बैठल छथि, जनता के कोई उपाय नहीं, जनता कोई सुना। हम प्रदेश सरकार भेली तो वो सरकार भेली, कोई सरकार के बारे तो भेली, और जनता कोई सिंचाई नहीं, कोई उपाय नहीं।
दर्शकवृन्द, हाम्रो देश सानो छन् त सरकारको कमी छैन।
हाँ?
तीनवटा सरकार यहाँ बनेको छ। यहाँ घरको सरकार भन्छ नगरपालिका गाउँपालिकालाई, अनि टाढाको सरकार भन्ने हो भने यो हाम्रो जनकपुरैमा छ मधेस प्रदेश सरकार। अनि ठुलो सरकार भन्ने हो भने काठमाडौँमा छ सङ्घीय सरकार। तर जनतालाई फाइदा के को? जनतालाई के फाइदा भयो? किसानलाई फाइदा हुनुपर्छन्। हाम्रो देश कृषिमा निर्भर छन्, तर किसानको लागि 1% पनि निर्भर छैन। मधेस प्रदेशले पनि सुखाग्रस्त घोषणा गरिसकेका छन्, तर सुखाग्रस्तमा कति दिन्छ उहाँहरूले? त्यो पनि ठुल्ठुलाले मात्र पाउने हो, अति गरिब परिवारले, विपन्न परिवारले केही पनि राहत पाउने छैन। तपाईँ हेर्न सक्नुहुन्छ, यो आज श्रावण 2 गते हो। यो तपाईँ हेर्न सक्नुहुन्छ, गोरुहरू यो चलिरहेका छन् यो खेतमा। यो कति विडम्बना छ। यो महादेव हो यो। तर हाम्रा देशका कुनै पनि सरकारले यो किसानमाथि किन ध्यान दिइरहेको छ? हामी पटक पटक भन्छौँ, तपाईँहरू नीति तथा कार्यक्रम बनाउनुहुन्छ, त्यो नीति तथा कार्यक्रम हुँदैन, निजी तथा कार्यक्रम हुन्छन्, जसको कारणले गर्दाखेरि किसान आज दुःख पाइरहेको छ। यदि किसानको लागि यदि वास्तवमा तपाईँले कार्यक्रम बनाउनु हुन्थ्यो भने आज घर घरमा होइन, खेत खेतमा तपाईँको सिँचाइ हुन्थ्यो, खेत खेतमा बोर्डिङ हुन्थ्यो, खेत खेतमा विद्युत हुन्थ्यो। तर खोइ त हाम्रो महोत्तरी जिल्लाको सबै पालिका प्राय त्यस्तै छ। कतिलाई के आरोप लगाउने हो? हामी सत्य देखाउन आएका छौँ। यति घाममा पनि तपाईँ हेर्न सक्नु, हेर्नुहोस् दर्शकवृन्द, यहाँ यो किसानले यति घाममा बसिरहेको छ। यहाँको पनि बालबच्चा होला, छोराछोरी होला, पढ्नको पैसा चाहियो। तपाईँहरू त नोकरी गर्नुहुन्छ, मन्त्री पद लिनुहुन्छ, ठुल्ठुलो ओहदा बस्नुहुन्छ, तपाईँ विदेशबाट पनि चामल मगाउन सक्नुहुन्छ। तर यो किसानको बालबच्चा यो कहाँ जान्छ? यो यसको खानापिना कसले दिन्छ? तपाईँले विचार गर्नुभएको छ? छैन विचार गर्नुभएको छ। किनभने तपाईँ निजीमा लाग्नु भएको छन्, नीतिमा होइन। निजी छोडेर तपाईँ नीतिमा लाग्नु भएको छैन। नीति छोडेर निजीमा लागेको कारणले गर्दाखेरि आज यो समस्या, यो प्रदेशको समस्या यति आएको छ। त्यो हेर्न सक्नुहुन्छ।